नमस्ते आदरणीय दाजुभाइ दिदीबहिनीहरू, किन नेपाल प्रहरी कमजोर भयो? खालि हामीले चाहिँ नेताहरूलाई मात्र दोष दिने होइन, नेतालाई पनि दोष दिने र आफैले आफैलाई पनि इन्ट्रोस्पेक्ट गर्ने, मनन गर्ने। मेरो कारणले पनि, मेरो स्वार्थको कारणले, मेरो लम्पसारवादको कारणले पनि यो भएको हो। नेपाल प्रहरी संगठन मात्र होइन, सुरक्षा निकायहरू कमजोर भएको हामीले सोच्नुपर्ने हुन्छ। म योभन्दा प्रजातन्त्र आइसकेपछिको कुराहरूलाई विशेष यहाँहरूको सामुन्ने राख्न चाहन्छु। पञ्चायतकालमा पनि दरबारको सैनिक सचिवालय असाध्यै त ऊ चाहिँ पावरफुल हुन्थ्यो, उसले मिसयुज गर्थ्यो, अब्युज गर्थ्यो र लम्पसारवाद प्रहरीहरू उसले सैनिक सचिवहरूको चाहिँ बहुत चाकरी गर्थे, त्यो छँदै थियो। अब प्रजातन्त्र आयो, प्रजातन्त्र आएपछि त केही राम्रो होला नि त, इन्स्टिट्युसन बलियो होला भनेको प्रजातन्त्र आएपछि झन् नेपाल प्रहरीको के भने सुरुवाती भयो, राजनीतिकरण सुरुवाती भयो। यसका मेन नायक शेरबहादुर देउवाजी, उहाँ गृहमन्त्री हुँदाखेरि चाहिँ रत्न शमशेरलाई हटाएर मोतीलाल बोहरालाई आइजिपी बनाइयो। त्यसले गर्दा के भयो, सङ्गठन कमजोर भयो। त्यहाँ त्यसपछि के भयो, खेल राजनीतिकरण सुरु भयो। यसमा दोष कसको? शेरबहादुर देउवाजीको दोष, मोतीलाल बोहराजीको दोष। अर्को उदाहरण, त्यसपछि अच्युत कृष्ण खरेल 35 दिन 36 दिन आइजिपी भएपछि एयरपोर्टलाई खुल्ला तस्करीहरूको चाहिँ एकदम चाहिँ स्वर्ण भूमि बनाउनुको लागि के भयो, अच्युत खरेलले नो भनेपछि अर्को पात्रको खोजी गरियो, ध्रुवबहादुर प्रधानजी आइजिपी हुनुभयो। उहाँ के गर्नुभयो, त्यो उहाँको कार्यकालभरि नै यताबाट चाहिँ डलर जाने, उताबाट सुन आउने, संस्थागत रूपमा वामदेव गौतमजीको पालामा संस्थागत रूपमा तस्करी बढ्यो। यो अर्को उदाहरण। आर्मीमा के भयो, कुलबहादुरजी, जनरल कुलबहादुरजीले चाहिँ त्यस्तै गर्न खोज्नुभयो, तर यो उहाँको चाहिँ यो मिसन फेल भयो। सशस्त्रमा त्यस्तै भयो। सशस्त्रको जब टेक अफ हुने बेलामा हामीले पनि आवाज उठाएको थियौँ, अब यो तत्कालीन माओवादी आतंककारीसँग लड्नको लागि पारामिलिट्री फोर्स चाहिन्छ भनेर हामीले आवाज उठायौँ। सरकारले पारामिलिट्री फोर्सको इस्ट्याब्लिस गर्यो। त्यसको प्रथम आइजिपीको लागि सबै तयार भएको थियो, असाध्यै प्रोफेसनल चाहिँ रामकाजी बान्तोवालाई चाहिँ चयन गरेको थियो। रातारात स्वार्थ समूहहरूले, यो राष्ट्रका बेमानहरूले, भ्रष्टाचारीहरूले कसलाई गर्यो, कृष्णमोहन श्रेष्ठजीलाई चाहिँ आइजिपी बनाइयो। कृष्णमोहन श्रेष्ठजीको के भयो, तत्कालीन माओवादी आतंककारीहरूले असासिनेट गरेर उहाँको मृत्यु भयो। त्यहाँ पनि टेकअफमै के भयो, राजनीतिकरण भयो। यसले गर्दाखेरि के भयो, देश भाँड भैलो भयो, राम्रा मान्छेहरू माथि जानै पाएनन्। र उता भनौँ सशस्त्रमा अझ भनौँ रविराज थापाहरू आइजिपी नहुने, यता नेपाल प्रहरीमा राजेन्द्र सिंह बहादुर सिंह आइजिपी नहुने, राजेन्द्र सिंह भण्डारी आइजिपी नहुने, यता देवेन्द्र सुवेदी आइजिपी नहुने, कुमार कोइराला जस्ता पर्सनालिटी आइजिपी नहुने। तर आइजिपी को भए, प्रमुख को भए, हुन्छ बहादुर, लम्पसार बात, आफू पनि घिच्ने अरूलाई पनि घिचाउने मान्छे आइजिपी भयो। त्यसले गर्दाखेरि मेरो यो अनुरोध के छ भन्दाखेरि यो दोष एउटा चाहिँ खालि राजनीतिकलाई मात्र दिनु हुँदैन, हामीले पनि लिनुपर्छ। र यो मैले मेसेज कसलाई दिन खोजे भने अहिलेको बहालवाला नेपाल प्रहरीका, सशस्त्र प्रहरीका, नेपाली सेनाका, राष्ट्रिय अनुसन्धानका आदरणीय चाहिँ व्यक्तित्वहरूलाई मैले दिन खोजेको हो। तपाईँहरू यो सबभन्दा तपाईँको स्वार्थभन्दा ठुलो सङ्गठनको स्वार्थ हुन्छ। तपाईँ आफ्नो स्वार्थको लागि जे पनि नगर्नुहोस्, तपाईँले भन्न सक्नुपर्छ यो सरकारलाई यो हुँदैन, यो भयो भने यसको असर यो पर्न सक्छ, यसले चाहिँ सङ्गठन कमजोर हुन्छ भन्ने तपाईँहरूले यो क्षमता राख्नुहोस्। उहाँहरू त के त भन्दाखेरि उहाँहरूलाई त देशको माया भए पो चाहिँ उहाँहरूले चाहिँ सङ्गठनलाई चाहिँ बलियो बनाउन खोज्नुहुन्छ। तर तपाईँलाई त एटलिस्ट 28, 29, 30 वर्ष, 25 वर्ष जागिर खाएको मान्छेहरूलाई त यो सङ्गठनको त माया हुनुपर्छ नि। त्यस कारणले यसमा चलखेल हुन नदिनुहोस् है। यो मैले सम्पूर्ण चाहिँ मेरो नेपाल प्रहरी, सशस्त्र प्रहरी, एनआइडी, नेपाली सेना, सबै सुरक्षा निकायहरूलाई मेरो यो विनम्र अनुरोध छ, तपाईँ बलियो हुनुहोस्। तपाईँ बलियो भयो, सङ्गठन बलियो भने यो राष्ट्र बलियो हुन्छ। राष्ट्र कमजोर भयो भने तपाईँलाई पनि, तपाईँ सधैँ त्यहाँ चाहिँ जागिर खाने होइन, तपाईँ रिटायर हुनुपर्छ, नागरिक भएर बस्नुपर्छ। तपाईँलाई एकदम थक थक हुन्छ, तपाईँले आफूले गर्न नसकेको, यो सङ्गठनलाई मजबुत बनाउन नसकेको, तपाईँ पनि यस म्यान यो यस वुमन भएको चाहिँ हुनुभयो भने तपाईँलाई जिन्दगीभर पश्चाताप हुन्छ। त्यस कारणले सबैलाई मेरो अनुरोध छ, विनम्र अनुरोध छ, अहिले मान्य सांसदलाई पनि अनुरोध छ, संगठनलाई बलियो बनाउनुहोस्, इन्स्टिट्युसनलाई बलियो बनाउनुहोस्। सुशासन कायम गर्ने भने सबै इन्स्टिट्युसन बलियो हुनुपर्दछ, सुरक्षा निकाय बलियो हुनुपर्दछ। मेरो सबैलाई अनुरोध, मान्य सांसदलाई पनि अनुरोध, त्यसपछि आम नागरिकलाई पनि अनुरोध, शान्तिपूर्वक हामीले आवाज उठाउँ। हामीले अशान्ति गर्न खोजेको होइन, शान्तिपूर्वक आवाज उठाउँ, सत्यलाई सत्य भनौँ, असत्यलाई असत्य भनौँ। यसरी नै यो राष्ट्रको भलो हुन्छ। नत्र यस्तै अवसरवादीहरूले, लम्पसारवादहरूले, बेमानहरूले, भ्रष्टाचारीहरूले, यी तस्करहरूको हाबी हुन्छ र नेपाल आमाप्रति अन्याय हुन्छ। धन्यवाद।